Shirish News, the daily diary of the Nepalese dream.
नमस्कार, म अजय शाह उपस्थित भइसकेको छु चुनावी चर्चा लिएर। आज हामी माझ उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य तथा समानुपातिकका उम्मेदवार युवा नेत्री मनिषा साह हामीसँग हुनुहुन्छ। हामी उहाँसँग चुनाव सन्दर्भमा केही कुराकानी गर्नेछौँ। सबभन्दा पहिला स्वागत छ मनिषाजी यहाँलाई। स्वागत छ मनिषाजी यहाँलाई।
धन्यवाद अजय।
कस्तो चलिरहेछ चुनावी माहौल, कस्तो देखिरहनु भएको छ?
अहिले त हामी रिग्रसली एकदम धेरै घरेलु कार्यक्रम, घर दैलो कार्यक्रमहरूमा व्यस्त भइरहेछौँ र चुनावी माहौल त्यस्तो धेरै पहिलाको समय जस्तो त्यस्तो देखिएको छैन अझै पनि। खास गरी सहरतिर अझै नदेखिएको अवस्था छ, गाउँतिर चाहिँ राम्रै छ।
तपाईँको व्यक्तिगत यो राजनीतिक यात्रा हैन र तपाईँको विगतका अनुभवहरू अनि राजनीतिमा आउनलाई यहाँलाई कसरी कसले प्रेरित गर्यो हैन र केलाई टर्निङ पोइन्ट मान्नुहुन्छ कि तपाईँ यहाँसम्म आइपुग्नुभयो? आफ्नो थोरै परिचय सहित जोडेर भन्नुहोस्।
एकदम एकदमै हजुर सर। म पहिले मेरो परिचय दिन चाहेँ। सम्पूर्णमा नमस्कार, मेरो नाम मनिषा साह, घर मेरो जनकपुर 11 नम्बर वडा र अहिले म उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेदवारमा मधेसी क्लस्टरबाट 1 नम्बर सूचीमा छु। र मेरो आफ्नो राजनैतिक यात्राको विषयमा कुराकानी गर्नुपर्दा मैले masters of social science Dhaka युनिभर्सिटीबाट गरेको र त्यसपछि विभिन्न सङ्घ संस्थाहरूको मार्फत चाइल्ड प्रोटेक्सन र महिला सशक्तिकरण, महिला उद्यमशीलतामा काम गर्दै आएको 10 वर्ष भयो। तर विभिन्न कार्यक्रमहरू गर्दै गर्दाखेरि हाम्रो मेन एडभोकेसीवाला रोल थियो, तर एडभोकेसी गर्दा गर्दै पनि खासै मलाई यो विगतको 10 वर्षमा खासै बदलाव भएको जस्तो देखिँदैन। मधेस अझै पनि शिक्षादेखि लिएर महिला सशक्तिकरण अथवा महिलाको साधारण अवस्थामा पनि झन् विकृति बढेको र झनै हामी पछाडि पर्दै गएको अवस्था देख्दाखेरि अब हामी चाहिँ महिला अथवा विभिन्न वर्गका व्यक्तिहरू सम्पूर्ण जेन्डरको हिसाबले सबैजना संसदमा एक एक प्रतिनिधि कमसेकम हुनैपर्छ जस्तो लाग्यो। र हामीले काम गर्दै गर्दा महिलाहरूलाई धेरै इन्करेज गर्दा पनि मधेसको माहौलमा परिवार समाजले पनि अलिकता रोकछेक गरेको अवस्था देख्दाखेरि म आफै पनि जानुपर्छ र एउटा रोल मोडल सेट गर्नुपर्छ ताकि अरू महिलाहरूलाई पनि मैले मोटिभेट गरेर यो राजनैतिक संयन्त्रमा ल्याउन सकौँ भन्ने उद्देश्यले म यो पार्टी जोइन गरेको।
मतदाताले यहाँको नाम सुन्दाखेरि, तपाईँको नाम सुन्दाखेरि सबभन्दा पहिले के सम्झिनुपर्छ जस्तो लाग्छ? तपाईँ के भन्न रुचाउनुहुन्छ?
म मात्रै होइन कि हाम्रो पार्टी नै काम गरेर डेलिभरी दिएर परिणाममुखी पार्टी र हरेक व्यक्तित्वहरू हामीसँग जोडिएका, म मात्रै होइन कि हरेक व्यक्तित्वहरू सबैजना प्रोफेसनल हुनुहुन्छ। सो गफ र भाषणभन्दा पनि हामी काम गर्न रुचाउने व्यक्तित्व कुलमान घिसिङ अथवा मनिषा साह नै बोल्दाखेरि नै फलानु काम गर्ने व्यक्ति जस्तो बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिलेको राजनीतिक प्रणालीमा पछिल्लो पटक देशमा ठुलै नै परिवर्तन भएको अवस्था छ। भदौको 23 र 24 गतेको जेनजी आन्दोलन हैन, त्यो हुनुको पछाडिको कारण हैन, विभिन्न कुराहरू जुन आइरहेको छ, त्यसमा चाहिँ राजनीतिक प्रणालीमा के कमजोरी छ जस्तो लाग्छ यहाँलाई र यहाँले त्यो ठाउँसम्म पुगिसकेपछि त्यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ जस्तो लागेको छ?
हजुर। त्यो आन्दोलन जेनजी आन्दोलनपछि चाहिँ हामीले अचानक देशमा बहुत कम समयमा ठुला परिवर्तनहरू देखिएको छ र विभिन्न दलले, राजनीतिकर्ताले चाहिँ नि विभिन्न फाइदाहरू पनि त्यो लहरलाई उठाएको जस्तो देखिन्छ। र मलाई कस्तो लाग्छ भन्दाखेरि राजनीतिलाई सही र गलत मोड दिने भनेको हामी जनता नै हो। सो हामी विवेकशील भएर सही व्यक्तित्व छनौट गर्यो भने देशमा परिवर्तन सम्भव छ।
तपाईँको पार्टीले ल्याएको घोषणापत्र हेर्नु भएको छ होइन, त्यो घोषणापत्रमा भएका विभिन्न बाचाहरू, विभिन्न किसिमको जुन योजनाहरू छ, त्यो मध्येको ठ्याक्कै एउटा तत्कालै लागू गर्नुपर्ने जस्तो अवस्था आयो भने तपाईँले कुनलाई रोज्नुहुन्छ र किन त्यसलाई रोज्नुहुन्छ?
हजुर, म मधेसको कन्टेक्समा भन्दाखेरि म सबभन्दा पहिले त शिक्षालाई नै रोज्छु, किनकि हरेक हुन त घोषणापत्रमा शिक्षा, स्वास्थ्य, गरिबी न्यूनीकरण जस्ता विभिन्न इकोनोमी डेभलपमेन्ट अनि पर्यटन विकास जस्ता विभिन्न बुँदाहरू छन्, तर त्यसमाथि पनि प्राथमिकीकरण गर्नुपर्दा मैले सबै विकासको जडो शिक्षालाई मान्छु र शिक्षा हाम्रो मधेस प्रदेशमा लगभग हामी 2 दशक पछाडि परिसकेको अवस्था हो। म आफै पनि सामुदायिक स्कुलबाट नै सबै शिक्षाहरू आर्जन गरेको हुनाले मलाई त्यतिखेर आफू पढ्दाखेरिको क्वालिटी चाहिँ अति नै राम्रो थियो जस्तो लाग्छ र हाल आएर त्यो झनै हामी 2 दशक जति पछाडि परेको हुना जस्तो महसुस हुन्छ। त्यो कारणले म प्राथमिकता चाहिँ शिक्षालाई दिन्छु। शिक्षाले चाहिँ विभिन्न जति पनि हाम्रो पछाडि परेका गरिबी जस्ता, बेरोजगारी जस्ता समस्याहरू सबै एकअर्कासँग एउटा साइकलमा जोडिएको हुनाले सर्वप्रथम हामी शिक्षा, शैक्षिक संस्थाहरू जुन सामुदायिक छन् तिनीहरूलाई बलियो सबल बनाउनलाई हामी काम गर्छौँ र घोषणापत्रमा विश्वविद्यालय शिक्षा पनि निःशुल्क, साथै उच्च शिक्षा हासिल गर्दै गर्दा पनि 100 दिनको इन्टर्नसिपको पनि व्यवस्था छ हाम्रो घोषणापत्रमा। र इन्टर्नसिप गर्दै गर्दा 10,000 कमसेकम बेसिक स्यालेरी पनि पाउनुपर्ने व्यवस्था गरिएको छ। त्यो कारणले हामी सबभन्दा बेसी चाहिँ शिक्षामा जोड दिन्छौँ। र त्यसपछि महिला उद्यमशीलता एउटा जडा हो गरिबी निवारणदेखि लिएर इकोनोमिक डेभलपमेन्टको लागि।
तपाईँको उम्मेदवारीको मुख्य उद्देश्य के राख्नुभएको छ होइन? यसले मतदाताको जीवनमा के ठोस परिवर्तन ल्याउन सक्छ र कसरी ल्याउन सक्छ जस्तो लाग्छ?
हजुर, एकदम। मेरो आफ्नो अब यो क्षेत्रीय कुरा गर्नुपर्दा मैले विशेष गरी बालबालिका र महिला तथा युवामा काम गरेको हुनाले रोजगारी सिर्जनाको जुन हामीले एजेन्डा राखेको छौँ, 1 वर्षमा 9 लाख अथवा 5 वर्षमा 45 लाख रोजगारी सिर्जना गर्छौँ। त्यो विभिन्न माध्यमबाट जुन कि हाम्रो हाइड्रो पावर क्यापेसिटीलाई पनि त्यसमा एड्रेस भएको छ। त्यो हरेक परिवारले 1000 किता जतिको अनरसिप चाहिँ हाइड्रो पावर प्रोजेक्टको कम्पलसरी पाउनुपर्छ र त्यो प्रोजेक्टहरूबाट पनि रोजगारी सिर्जना हुन्छ भन्ने र विभिन्न हामी जुन क्षेत्रीय उत्पादनहरू छ, कृषिमा हामी धेरै आधारित छौँ, कृषि मिलहरू, प्रशोधनका मिलहरू हामी यहीँ खडा गरेर यहाँ रोजगारी सिर्जना गर्छौँ। त्यस्तै महिला उद्यमशीलतालाई उद्धार झन् सपोर्ट गर्नलाई अथवा प्रवर्धन गर्नलाई हामीले जनकपुरमै एउटा बजार सिर्जना गरिसकेको छौँ र त्यो 8 जिल्लामा सिर्जना गर्छौँ, जुन कि महिलाहरूको होम बेस्ड बिजनेसलाई प्रमोट गर्छौँ। उहाँहरूले घर बसी जे उत्पादन गर्छौँ त्यो हामीले निःशुल्क रूपमा बजारीकरण गरिदिन्छौँ। यसरी रोजगारी र बजारको अवस्था भएर महिलाको हातमा पैसा आयो भने पक्कै पनि उनले छोराछोरीको शिक्षामा सपोर्ट गर्छ, पुरुषलाई पनि सपोर्ट गर्छ र एउटा सस्टेनेबल कम्युनिटीको जुन हाम्रो धारणा छ त्यो सम्भव देखिन्छ।
अरू पार्टी र यो उज्यालो नेपाल पार्टीबिच के भिन्नता जस्तो लाग्छ होइन, र अरू पार्टीभन्दा के फरक छ, यहाँले कसरी वर्णन गर्नुहुन्छ?
थोरै नै सर्टमा भन्नुपर्दा अरूभन्दा भिन्न भन्दा पनि अब हामीले काम गरेर देखाइसक्यो, अरू दललाई कमेन्ट गर्नुभन्दा पनि हामीले काम गरेर देखाइसकेको अवस्था छ। कुलमान घिसिङले विद्युत प्राधिकरणलाई 35 अर्बको घाटाबाट कम्पेन्सेट गरेर 47 अर्बको नाफामा पुर्याइसक्नु भएको, लोड सेडिङको मुद्दादेखि लिएर विभिन्न भौतिक निर्माणका कार्यहरू पनि जुन 14 वर्षदेखि नबनेको कमला पुल अब एक महिनामा उहाँले त्यो एड्रेस गर्दाखेरि फटाफटी हुँदो रहेछ भनेपछि त हामीले भौतिक पूर्वाधारदेखि लिएर मानवीय विकासका कार्यहरू पनि द्रुत गतिमा एकदमै फास्ट ट्र्याकमा गर्न सक्छौँ भन्ने हामी ट्रायल र टेस्टेड छौँ। त्यो एउटा फरक लाग्छ मलाई अरू राजनीतिक दलहरूभन्दा। हाम्रो डेलिभरीमुखी भनौँ न, रिजल्ट ओरिएन्टेड हामी छौँ। त्यसपछि अरू कुराहरू जोड्नु पर्दाखेरि महिलालाई, मधेसलाई धेरै नै प्राथमिकीकरण गरिएको र मलाई एउटा महिला भएको हुनाले राजनीतिक माहौल अति नै सुरक्षित र सम्मानजनक पनि लाग्छ कम्पेयर टु अरू दल अथवा अरू षड्यन्त्रभन्दा।
लगभग अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँलाई सुन्दै गरेको मतदाताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
एकदमै फेरि पनि यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम मनिषा, मैले अघि मेन्सन गरिसकेँ र यो समानुपातिक सूचीमा म 1 नम्बरमा छु र यो हाम्रो छाप चाहिँ हजुरहरूले नबिर्सिनु दिनुहोला, किनकि दुईवटा छाप छ हाम्रो। प्रत्यक्षमा चिन छ भने समानुपातिकमा यो बाँसुरी छ। यहाँहरूको मायाले नै हामी यति अगाडिसम्म बढेको हो र हामीलाई एकदम विश्वास छ कि यहाँहरूले बाँसुरी छापमा समानुपातिक मत दिएर हामीलाई बहुमतको साथ स्थापित गर्नुहुनेछ। धन्यवाद।
धन्यवाद मनिषाजी, यहाँले समय दिनुभएकोमा। अब हामी यो कार्यक्रमलाई यहीँ विश्राम दिन चाहन्छौँ र पुनः अर्को एपिसोडमा हामी अर्को उम्मेदवारसँग यस्तै चुनावी चर्चा लिएर उपस्थित हुनेछौँ। अहिलेलाई बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।